नमस्कार। संवादका लागि आज हामीसँग हुनुहुन्छ पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री जसपा नेपालका अध्यक्ष उपेन्द्र यादब। हार्दिक स्वागत छ, नमस्कार यहाँलाई।
धन्यवाद।
पछिल्लो पटक चाहिँ सर्वोच्च अदालतले गौर हत्याकाण्डका विषयलाई लिएर अनुसन्धान गर्नु भनेर परमादेश जारी गरेको अवस्थामा यहाँको प्रतिक्रिया महत्त्वपूर्ण हुने भएकाले यहीँबाट सुरु गरेँ। कसरी लिनुभएको छ यो परमादेशलाई?
अब यो के हो भन्दाखेरि अब सम्मानित अदालतको लाई हामी सम्मान गर्छौँ, तर के हो भन्दाखेरि योभन्दा अगाडि जुन बेला त्यो घटना घटेको थियो त्यो बेला सरकारले अनुसन्धान गरे, न्यायिक जाँचबुझले जाँचबुझ गरे, मानवाधिकार आयोगले अनुसन्धान गरे, राष्ट्रसङ्घीय मानवाधिकार आयोग OHCR अनुसन्धान गरे। ती साराले अनुसन्धान गरेर त्यो बेला एउटा निष्कर्षमा पुगेको थियो र त्यो त्यहीँनिर गएर चाहिँ के हो भन्दाखेरि यो केस अगाडि बढ्न सक्ने अवस्था थिएन। र आज आएर करिब करिब 19 वर्षपछि अनुसन्धान गर्ने भन्ने कुरा सर्वोच्चबाट परमादेश जारी भयो भन्ने कुरा अब मिडियाहरू, सोसियल मिडियाहरूबाट थाहा पाइयो। तर अब त्यसको फुल टेक्स्ट नआइकन त्यसमा कमेन्ट गर्ने बेला भएको छैन। पहिला पढौँ, फुल टेक्स्ट पढौँ।
अब यतिका वर्ष सर्वोच्च अदालतको विभिन्न फाइलहरू भित्रभित्र भएको फाइल आज आएर खुल्नुमा चाहिँ तपाईँले सरकारलाई दिएको समर्थन फिर्ता लिनुभएको, जसका कारण राष्ट्रिय सभामा सरकार अल्पमतमा परेको सम्मका घटनाहरू यो संयोग मात्र हो या कहीँ न कहीँ कनेक्सन छ?
अब यो कुरा त अदृश्य कुराहरू हुन्, बौद्धिक वर्गले विश्लेषण गर्ने हो, तर तथ्य कुरा के हो यस विषयमा खोजबिन गर्दै जानुपर्ने हो। तर राजनीति कहीँ न कहीँ घुसेको जस्तो अनुमान मिडियाहरूले गरेका छन्। मैले अझै पनि के हो त वास्तविकता, किन यस्तो हो भन्ने कुरा खोजि नै राखेको छु।
अब यो एक हिसाबले मधेस आन्दोलनको लागि दुखद घटना भए पनि
देशमै चाहिँ के हो भन्दाखेरि यो घटना दुखद थियो। त्यहाँनिर तत्कालीन मधेसी जनअधिकार फोरम नेपालले सभाको आयोजना गरेको थियो। 25,000 भन्दा बढी मानिसहरू भेला भएका थिए। त्यसमाथि त्यस बेलाका माओवादी छापामारहरूले आक्रमण गरे। आक्रमण गरिसकेपछि त्यहाँका जनता र छापामारको बिचमा भिडन्तहरू भएर यो दुखद घटना घटेको हो। जहाँसम्म मधेसी जनअधिकार फोरमको कुरा छ र अहिलेसम्म जसपासम्म पनि हाम्रो नीति नै के हो भन्दाखेरि शान्तिपूर्ण अहिंसात्मक जनसङ्घर्षको बाटोबाट अगाडि बढ्ने। हामी स्वयं नै हिंसात्मक आन्दोलनका क्रान्तिका पक्षधारी होइन, यो स्पष्ट छ। त्यस बेलादेखि अहिलेसम्मका व्यवहारले पनि त्यो देखाएकै छ। हाम्रो त्यसमा कुनै सोच नै थिएन। तर त्यो बेला मेरो यहाँ काठमाडौँमा अर्कै प्रोग्राम थियो, म यहाँ थिएँ। पछि थाहा पाएँ त्यस्तो हो, बडो दुःख लागेको थियो।
त्यो दुखद घटना अहिले सम्झन पनि नपरे हुन्थ्यो भन्ने त लाग्छ, तर यतिखेरै आएर जुन परमादेश जारी भयो यसपछि
त्यतिखेर किन भएको हो त्यो म पनि चाहिँ के छ भन्दाखेरि छक्क पर्छु। सारा दुनियाँ छक्क परेको छ। तथापि पनि अब अदालतको हो, अब आओस्, टेक्स्ट आओस्, त्यसपछि पढौँ, त्यसपछि छलफल हुन्छ, त्यसपछि कुनै किसिमको टिप्पणी गर्नु उचित हुन्छ। अहिले नै टु अर्ली भयो।
कानुनभन्दा माथि त कोही पनि छैन, कानुन हामी सबैले पालना गर्नुपर्छ। यद्यपि कतिपय घटनाहरू पछिल्लो पटक घटेका केही घटनाहरू, खास गरी पूर्व प्रधानमन्त्री समेतलाई, तपाईँ पनि उप प्रधानमन्त्री भइसकेको व्यक्तित्व माथि पालै पालो यो खालको सर्वोच्च अदालतबाट अथवा विभिन्न अदालतबाट आएका आदेश परमादेशहरूलाई स्वाभाविक रूपमा लिन सकिन्छ कि सकिँदैन भन्ने प्रश्न हो।
अब यसले मुलुकलाई कता लैजान्छ, यसले कुन लक्ष्य प्राप्ति हुन्छ, त्यो महत्त्वपूर्ण कुरा हो।
अब तपाईँ तत्कालीन मधेसी जनअधिकार फोरमको अध्यक्ष हुनुहुन्थ्यो, यहाँले अघि भनिसक्नुभयो उक्त घटना घट्दाखेरि काठमाडौँमा हुनुहुन्थ्यो। त्यहाँ तपाईँका कार्यकर्ताले तत्कालीन माओवादीका कार्यकर्ता बीच जुन झडप गरे त्यसमा भनिएको के छ भने उपेन्द्र यादबको हात छ भनेर भनिएको छ।
त्यो गलत कुरा हो। त्यहाँ माओवादीका छापामारले आक्रमण गरेर त हाम्रा मान्छे भागिसकेका थिए, किन उनीहरू हतियार थिए, हाम्रा मान्छेसँग केही थिएन। तर बीसौँ हजार जनता गाउँका थिए। फेरि त्यो फेजमा के थियो भन्दाखेरि माओवादीहरूप्रति जनताहरू आक्रोशित थिए, अपहरण, फिरौती विभिन्न कुराहरू चलेको थियो त्यो फेजमा। मलाई लाग्छ त्यहाँ त्यसको रियाक्सन पनि भएको हुनसक्छ। त्यो कुरा चाहिँ मैले भन् मात्र होइन, OHCRले, मानवाधिकार आयोगले र स्वयं न्यायिक अनुसन्धान भएको हो नि त। पाटनको पुनरावेदन अदालतका मुख्य न्यायाधीशको संयोजकत्वमा बनेको न्यायिक छानबिन आयोगले पनि छानबिन गरेर त्यो कुराको पुष्टि गरिसकेको कुरा हो। तर के हो भने राजनीतिमा प्रतिशोध साध्ने, कुनै मुद्दालाई दबाउने कुराका लागि प्रयोग गर्ने हो भने त त्यो बेग्लै कुरा हो।
यहाँलाई के लाग्छ, त्यसरी प्रयोग गरिएको हो त?
अब त्यो परिणाम अब अहिले नै नभनौँ, तर हेर्दै जाउँ कसरी जान्छ यो
पर्ख र हेरमा हुनुहुन्छ यतिखेर।
निश्चित रूपमा।
अब एउटा नेताका पछाडि हजारौँ लाखौँ कार्यकर्ता त हुने नै भए, कार्यकर्ताहरू नेताको निर्देशन अनुसार नै कार्यक्रम गरिदिएदेखि हुन्थ्यो, कहिलेकाहीँ त्यस्तो नहुन पनि सक्छ भन्ने पनि भनिन्छ। तपाईँको विचारमा तत्कालीन घटनामा अघि नै भनिसक्नुभयो त्यहाँ हाम्रा कार्यकर्ताहरू हुनुहुन्न थियो भनेर,
होइन, मतलब त्यो आक्रमण गर्ने बित्तिकै हाम्रा मान्छे त भागाभाग भइहाले नि।
भनेपछि त्यो आक्रमण, त्यो घटना घटायो चाहिँ कसले?
अब त्यही कुरा चाहिँ के छ त भन्दाखेरि अब भनौँ न, यहाँ कतिपय कुराहरू नेपालमा रहस्यमय छ। दरबार हत्याकाण्ड कसले गरायो, दास ढुङ्गाकाण्ड कसले गरायो, धेरै कुराहरू चाहिँ के छन् त भन्दाखेरि अझै पनि अज्ञान नै रहेको छ। धेरै कुराहरू थाहा नभइसकेको अवस्था पनि छ।
अब तपाईँ पनि देशको प्रधानमन्त्री जस्तो उच्च पदमा मात्रै पुग्न बाँकी हुनुहुन्छ।
त्यसो भनेको भने अब भन्नु त्यस्तो भने त अब देशको राष्ट्र प्रमुख त्यो पनि त्यत्रो सुरक्षाभित्र घटना घटे, कसरी घटे, कसले घटायो, मतलब यो मुलुकमा कसैले सोच्दैन सोचेको, चिताउँदैन चिताएका कुराहरू पनि हुँदो रहेछ।
हो,
अनुमानको आधारमा कसैले कसैमाथि आरोप लाउनु त सजिलो कुरा हो, तर त्यसको अनुसन्धान त भइसकेको छ नि। एउटा होइन, चार चारवटा राष्ट्रसङ्घीय संस्थाले शुद्ध अनुसन्धान गरिसकेको, रिपोर्ट दिइसकेको छ। यो कुनै नयाँ कुरा त होइन।
अब कसरी अगाडि बढ्ला? तपाईँको रणनीति के हुनसक्छ? तपाईँको पार्टीको रणनीति के हुन्छ?
होइन, हामी चाहिँ के हो भन्दाखेरि राजनीतिक रूपले, कानुनी रूपले, खास गरिकन यो कानुनी रूपले हामी अगाडि बढ्छौँ।